नेपाली कम्युनिष्ट पार्टीका नेता देव गुरुङले निर्वाचन हुन नसके संसद पुनर्स्थापना गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौंमा जेन–जी आन्दोलनबारे आयोजित छलफल कार्यक्रममा गुरुङले अहिलेको अवस्थामा राष्ट्रिय सहमतिको विकल्प नरहेको बताउनुभयो। अबको बाटो निर्वाचन सम्पन्न गर्ने र निर्वाचन हुन नसके संसद पुनर्स्थापनाको विकल्प नरहेको उहाँ बताउनुहुन्छ।
मुलुकमा अब निकास के त भन्दाखेरि चाहिँ निकासको बारेमा हामीले बारम्बार भनिरहेका छौँ। अहिलेको सङ्क्रमणकालीन अवधिमा राष्ट्रिय सहमतिको विकल्प छैन। राष्ट्रिय सहमति पार्लियामेन्ट सिस्टम भने पनि राष्ट्रिय सहमतिबाट लैजाउँ, पुरानो मोडेलबाट हुँदैन, राष्ट्रिय सहमतिको मोडेलबाट लैजाउँ भनेर भनेका थियौँ। राष्ट्रिय सहमति हुन सकेन। त्यसकारणले अहिलेको सम्भावना के हो त भन्दाखेरि निर्वाचन सम्पन्न गर्ने। यदि निर्वाचन सम्पन्न गर्न सकिँदैन भने पार्लियामेन्ट पुनर्स्थापना गर्नुको विकल्प छैन।
नेता गुरुङले एकले अर्कोलाई गाली गलौज गरेर सिद्धाउने कार्यशैली हाबी भइरहेको बताउनुभयो।